र वन जङ्गलबाट काली प्रेतनी निस्केर आइन्। अनि त्यहाँबाट यसो हेर्छन्, मान्छे जस्तो पनि छैन। ए तिमी त यस्तै काली मान्छे जस्तै पनि होइनौ, तिमी को हो भनेर भन्दाखेरि म तपाईँको अतीतको अघिल्लो जन्मको तपाईँको पत्नी म नन्दा देवी हो, मलाई बचाउनुहोस्, म खानु न पिउनु भए, मैले तपाईँले भनेको बात मानिन, तीन रत्नमा मैले धेरै अपराध गरेँ, आफूभन्दा निचा भएका कामवालाहरूलाई पनि मैले धेरै हेला गरेँ, धेरै दबाएँ, घरमा भएको सासूलाई पनि मैले सासूले भनेको बात नमानिकन मैले धेरै पाप गरेर मैले अहिले यो भवमा पुग्न पर्यो भनेर अब त्यति बेला पछुतो भएर हुन्छ त? त्यति बेला पछुतो भएर त हुँदैन। पहिले नै अहिले नै भगवानको धर्म सुनेर भगवानको धर्मसँग भगवानमा विश्वास हुने भने त्यो स्थिति हुन पर्थ्यो त? त्यति बेला जब हात जोडेर थरथर थरथर काम्दै त्यति बेला बल्ल गौरव हुनलाई कसले सिकाइदिएछ कुनै प्रेत भवमा? पहिलेदेखि त्यस्तो गौरव भएदेखि त्यो हाल हुन पर्थ्यो त? पर्ने थिएन। उति बेला गौरव छैन, अभिमान, म महाजनी, म रूप राम्री छु भन्दै धेरै अभिमानले धेरै पाप बोकेर अहिले प्रेतनी हुन पर्यो, पऱ्यो कि परेन? अनि त्यहाँबाट उनले पनि त्यसो भन्दाखेरि तिमीलाई भनेर अनि त्यहाँबाट एउटा वस्त्र ओढेको चादर फ्याँकिदिन्छन्, शरीरमा वस्त्र नहुँदाखेरि। अनि त्यहाँबाट थरथर थरथर काम्दै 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 गएर यसो समाउँछु भन्ने बेलामा हराएर जान्छ। के भएर जान्छ? हराएर जान्छ। त्यही भएर प्रेतहरूलाई, प्रेतनीहरूलाई भोजनहरू, पिण्डहरू, भातहरू अनि पानीहरू, वस्त्रहरू यसरी दिएर हुन्छ त? हुँदैन, लिन सक्दैनन्, सक्छन् त? त्यही भएर काली प्रेतनीले के भन्छन् भन्दाखेरि हथे हथे न तेरे न उपकम्पते भिक्षु च शील सम्पन्नो वितरागो बहुसुते तपै अन्न पाने न मम दक्षिणा मारिसा। नन्दा देवीबाट भएको काली प्रेतनीले भनेको तपाई अन्न पानी न मम दक्षिण मारिसा मारिसा, हे तपाईँले मलाई त्यसरी भोजनहरू, वस्त्रहरू, पानीहरू त्यसरी हातले मलाई दिएर हुँदैन, मैले लिन सक्दिनँ, कसरी चाहिँ तिमीले लिन सक्छौ भन्दाखेरि तिम्रो हातले त्यसरी दिएर त मलाई मिल्दैन। भिक्षु च शील सम्पन्नो वित रागो बहुसुते, राग दोष मोह निभाइसकेका, निखारिसकेका, शीलले परिपूर्ण भएका अरहन्तहरूलाई निमन्त्रण गरेर, यानि अरहन्त राग निभाइसकेका अरहन्त मिलेन भने बहुश्रुते, बहुश्रुत भगवानको उपदेशमा धेरै बहुश्रुत भएका सङ्घहरूलाई बोलाएर, यानि बहुश्रुत धेरै भएका सङ्घहरू पनि मिलेन भने शीलले परिपूर्ण भएका शील सम्पन्न, प्राण हत्या नगर्ने, चोरी कर्म नगर्ने, पर स्त्री पर पुरुषमा गल्ती विचार नगर्ने, अर्कालाई धोका हुने गरी झुटा नबोल्ने, रक्सी गाँजा अफिन माद्ने पदार्थ हो, यो माद्ने पदार्थ सुरा मेरे नलिने, थोरै भनेको पञ्चशील, थोरै भनेको कति शील? थोरै भनेको पञ्चशील भएका शीलवान व्यक्तिलाई निमन्त्रण गरेर दान गर्नु, भोजन दान गर्नु, यानि चिवर सकिएन भने आफूले एउटा रुमाल दान गरे पनि, सर्बत पानी दान गर्न सकिन्न भने एउटा हेताम्बु पानी दान गरेर दान गर्ने भने पुण्य हुन्छ कि हुन्न? ए अब स्वर्गीय भएर गएकालाई टाउकोदेखि खुट्टासम्म नभई हुन्न भन्ने छ त? तीन अङ्ग पुरा हुनपर्छ। कति अङ्ग? आफ्ना स्वर्गीय भएर गएका पितृहरूलाई आफूले साँच्चै कल्याण हुनु छ भने दान लिने व्यक्तिमा नम्बर 1 श्रद्धा चाहिन्छ। के चाहिन्छ? श्रद्धा चाहिन्छ। ए यति नभई हुन्न, उति नभई हुन्न भन्ने छ त? कोही कोही ठाउँमा त छ, आफ्ना घरका देहान्त भएर गएको कति दुखी भएको छ, अनि त्यहाँबाट यति नभई हुन्न, यस्तो चाहिन्छ उस्तो चाहिन्छ भन्नाले अब घरमा छैन पैसा, नहुँदाखेरि त्यो कार्य उतार्नको लागि सुती पैसा निकालेर हो यो कार्यलाई उतार्ने ठाउँ पनि छ कि छैन? कोही कोही ठाउँमा जबरजस्तीको मामला पनि छ कि छैन? यो 5 माइलमा त छैन होला नि, आवाजै आएन। जबरजस्तीको मामला कोही कोही ठाउँमा छ कि छैन? हुन त श्रद्धाले दान गर्नुपर्छ। दान लिने व्यक्तिमा शील चाहिन्छ। के चाहिन्छ? शील अनि दान गर्दाखेरि आफूले सके जति श्रद्धाले दान गर्नुपर्छ। केले दान गर्नुपर्छ? श्रद्धाले। आफूले जति सकिन्छ त्यति दान गर्ने। यदि भोजन दान गर्न सकेन भने इचागुएहरू चाईहरू दान गरे पनि हुन्छ कि हुन्न? शरबत दान गर्न सकिन्न भने पानी दान गर्नु। अनि त्यहाँबाट वस्त्र दान गर्न सकिन्न, चिवरै सकिन्न भने सानो रुमाल दान गरे पनि हुन्छ कि हुन्न? आफूले सकेको नसकेको सुती पैसा खोजी खोजी दान गर्न पर्छ त? पर्दैन। श्रद्धाले। अब धेरै आफूले सकी नसकी अब खोजेर सुती पैसा खोज्ने भने आफूमा मन पवित्र हुन सक्छ त? सक्दैन। चिन्ता भइरहेको हुन्छ। उहाँ दान गर्न पाएको छ, यहाँ चिन्ता आइसकेको छ, ला मैले यत्रो सुती पैसा मैले लिएँ, अब छोरा पनि छैन, भर्खर मरेर गएछ, कहाँबाट तिर्ने होला भनेपछि दान गर्दाखेरि मन खुसी हुन सक्छ त? सक्दैन। त्यही भएर दान लिने व्यक्तिमा शील चाहिन्छ। थोरै भनेको 5 शील चाहिन्छ। 5 शीलले राम्रो शुद्ध छ भने मान्छेलाई दान गरे पनि हुन्छ दान लिने व्यक्ति। 5 शील छैन भने हो त्यो दान गरेर बाँटिदिएको पुण्य उता पितृहरूलाई मिल्दैन। मिल्छ त? हो, यो जान्न पर्ने। आफ्नो पितृहरूलाई आफूले कल्याण गर्ने इच्छा छ भने यो कुरा जान्नलाई बहुत आवश्यक छ, छ कि छैन? त्यही भएर नम्बर 1 मा दान दिने व्यक्तिमा शील चाहिन्छ। दान गर्दाखेरि श्रद्धाले दान गर्नु। केले दान गर्नु? दान गरिसकेपछि आफूलाई पुण्य मिल्यो कि मिलेन? हो, त्यो पुण्यलाई आफ्नो पितृहरूको नाम पारेर पुण्य बाँडिदिनु। के बाँडिदिनु? कति अङ्ग चाहिन्छ? हो, यो 3 अङ्ग छैन भने आफ्नो पितृहरूले पाउन सक्दैनन्। सक्छन् त? सक्दैनन्। त्यही भएर अहिले नन्दी सेन त अब 3 रत्नमा उनी पुरा श्रद्धालु भएका व्यक्ति, धर्ममा शिक्षित भएका व्यक्ति हुँदाखेरि पहिला जति नै आफूलाई अगौरव गरे पनि 3 रत्नमा श्रद्धा नभए पनि अब पहिला जन्मको आफ्नो पत्नी हो भन्दाखेरि भगवानहरू सङ्घहरू बोलाएर निमन्त्रणा गरेर चाहिँ शीलवान व्यक्तिहरूलाई बोलाएर दान पुण्य गरेर पुण्य बाँटिदिने बित्तिकै उता काली प्रेतनीको शरीरमा वस्त्र पनि मिल्यो, अनि खाने भोजनहरू पनि देव आहारहरू पनि मिल्यो कि मिलेन? देव सुख प्राप्त भयो कि भएन? त्यही भएर जान्न पर्छ कि पर्दैन? अहिले हेर्नुहोस् त, मिथ्या दृष्टि भएको हुँदाखेरि अहिले प्रेतनीको भवमा दुःखमा भोग्न पर्यो कि परेन? त्यही भएर हो, यो मिथ्या दृष्टिको भवमा छ भने पनि सम्मादिष्टि ज्ञान मिल्न सक्दैन। सक्छ त? कतिवटा भयो? टोक्रा हेर्नुहोस् न, यहाँ औँला पनि बताइरहेको छु। एउटा नरकमा कहाँ हो? पशुको भवमा पुगे पनि सम्मादिष्टि हुन्छ त? प्रेतको भवमा पुगे पनि मिल्छ त? मिल्दैन। अनि रूप ब्रह्मलोक अरूप ब्रह्मलोकमा पुगेको भवमा पनि सम्मादिष्टि हुँदैन, हुन्छ त? अनि मिथ्या दृष्टिको भवमा पुगेको छ भने पनि सम्मादिष्टि ज्ञान हुन सक्दैन। अर्को चाहिँ पच्चन्तर देश भनिन्छ। के देश भनिन्छ? पच्चन्तर देश भनेको बुद्ध धर्म सङ्घ तीन रत्न नभएकोलाई भनिन्छ।